त्यो पूर्णबहादुर रावल सर, ल सुकुमारले गाउनुहुन्छ कि नभए तयार गर्दै हुनुहुन्छ?
उहाँ एल्बमबाट खोज्दै हुनुहुन्छ।
ल एउटा गाउँ त।
ओ शीतल माण्ड।
सुकुमार एकछिन यहाँ खोकी लाग्यो के लाग्यो भन्नुहुन्छ आज?
ए कहाँ पट्टामा गट्टामा गर्छौ त यार, देउडा गर न अलि सुरिलो भाकामा।
हेलो। ए धेरै पछि रारामा ए रारामा ए झल्का गाउने बहिनीलाई भेटाए सरारा र पानी घाटामा।
यता हान्ने, यता हान्ने मैले। ल लाउनु।
अहिले हानिएछ नाइ।
रारामा ए रारामा ए झल्का गाउने बहिनीलाई भेटाए सरारा र पानी घट्टामा।
हुँदै उठोसम्म ढुङ्गामै पेलेको, मिली हुँदै उठोसम्म ढुङ्गालाई पेलेको, सुन्दरी मुगुरा राता लमले हिउँ खेलेको, सुन्दरी मुगुरा राता लमले हिउँ खेलेको।
मेरो फोटो हान्नु त।
हेर्नु सर बाहिर। फोटो हानिदिनु न यार। साथी पोजिन न फोटो हान्ने एउटा भयो।
ग्रुप तपाईँले हेर्नु न।
बहुत बबाल आएर छ तिम्रो।
अनि उसको मात्रै बबाल आउने, हाम्रो
फोटो खिच्दैछ। तिम्रो आएकै छैन फोटो गर्दैन फोटो। छिटो यति बेला सिन आएको छ नि।
राजा अब आजको बसाइ यतै माथि पूर्व टपतिर हुन्छ कि जस्तो लागिरहेको छ।
अहिले जाउँ गुरुमै उमाल्नुबाट के टन्नै हो त्यसरी खेल्ने के।
राजा सर, हजुर, रातालाई कहिले महिना घोषणा गरे होला भने चिकी खेलाउन
चैत 13 2020 साल।
राजतालमा
ओ भएको ताल पग्न।
अब भेटाउँ तर ज्या भेट्यो गर्नु पऱ्यो। अगाडि पछाडि हुन्छ अरे। हिर्कन जाउँ, अलि हिर्किन जाउँ माथि अरू चाहिँ अलिक भिडियो खिचौँला कि।
त्यो भिडियोको क्लिप बनाएर हामीलाई हाल्नु मिल्दैन सर।
अहिले योबाट मिल्दैन त सर।
अब हिउँ परिसकेपछि अझ नजिकको मान्छे त्यति नजिक नजिकको मान्छे गमडीको नजिक यही नजिकको मान्छे कोही आउँछ, त्यति मान्छे आउँदैन। हिउँ चिसोको सोचले पनि अब बाटो पनि त्यस्तै हुन्छ, त्यही भएर मान्छे त्यति आउँदैनन्।
जस हिउँ परिसकेपछि हिउँ खेल्न जस आइरहेको छ नि हिजो आज।
हिउँ खेल्न अलिअलि मान्छे जस आइरहेछन् भनौँ, अहिले अलिअलि फाटाफुट्टा कहीँ त्यति त मान्छे हुँदैन।
ए जस हिउँ खेल्न मात्रै हिजो आज मात्रै मान्छे देखिन्छन् रारामा।
हिउँ खेल्नको लागि हिजो आज मान्छेहरू आइरहेछन्।
दाजु क्यामेरादेखि खिचेर हाम्रोमा पठाउनु मिल्छ?
मिल्छ, अहिले मिल्दैन।
नेपाल विद्युत प्राधिकरण म पनि झन्डै जागिर खाएको।
अहिले त्यहाँ चाहिँ खेल्नुपर्छ हिउँ।
यहाँ हुन्न
सर तपाईँ यता फर्किनु, त्यहाँ बस्नु, यतापट्टि बवाल आउँछ।
हो ल, तपाईँले ऊ दिनु एउटा।
सर र बवाल भिडियो आउँछ कि म ताल अहिले।
उता हान्नुपर्ने यो सर।
बाट हान्नु।
ठुलो लेन्स किन्नु नानो लगान फुटो।
टल्किने रहेछ।
हो।
मलाई यार तपाईँले कानमा हालिदिनु भयो, यो निकाल्नु न यार, कस्तो चित्र छ त, खतम मान्छे यार।
ए
कस्तो यार यो, ओ आउनुहोस् ल, खतम मान्छे यार।
के त स्किल हान्यो ब्याग ल्याएछ के।
सर, मान्छे हिउँ खेल्नको लागि चाहिँ विदेश फिल्ममा हेर्थ्यौँ, आज प्रत्यक्ष रूपमा चाहिँ यहाँ हिउँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हिउँको अनुभव लिँदाखेरि चाहिँ एकदम मनमा आनन्द भइरहेको छ। त्यो भिडियोमा हेरेर, फिल्ममा हेरेर कतिको आनन्द लिनुभन्दा त्यो प्रत्यक्ष रूपमा चाहिँ आनन्द लिँदाखेरि चाहिँ स्वर्गमा बसे जस्तो यो भइरहेको छ। तपाईँलाई यो रारा लेकलाई हामी नेचुरल हेरिटेजमा गाँसिनको लागि नेपाल सरकारले पहल गरिदिनु पर्यो। स्थानीय तहहरूले चाहिँ पर्यटक प्रवर्धनको लागि चाहिँ सहयोग गरिदिनु पर्ने रहेछ। हामी औसत रूपमा हेर्छौँ त 13.5 दिन भन्छौँ, 13.4 दिन भन्छौँ। त्यो जुन पर्यटकको बसाइ छ, त्यो पर्यटकको बसाइ 13.4 दिनलाई लम्गाएर 20 दिनसम्म चाहिँ यो रारा क्षेत्रलाई बसोबास गऱ्यो भने चाहिँ यहाँको स्थानीय बासिन्दा रोजगारको अवसर सिर्जना हुन्छ। त्यति मात्रै नभएर चाहिँ हाम्रो देश विदेशमा गएर चाहिँ राराको बारेमा चाहिँ अवलोकन गर्नको लागि चाहिँ यसको मार्केटिङ हुन्छ। मार्केटिङको कमी भयो जस्तो लाग्छ। यहाँको स्थानीयहरूले चाहिँ राराको बारेमा मार्केटिङ किन नगरिदिएको होला? यस्तो आनन्दको यो हिमालको काखमा रहेको यो रारा ताल हेर्नको लागि चाहिँ मान्छेहरूलाई चाहिँ एकदम सबैलाई स्वागत गर्दछु।
लाउनु अरे नानीलाई, यो नानीलाई त
लाउ छोरी।
लगाऊ।
सुषमा भएन, लगा। जकेट लगाऊ, जकेट।
नाइहरू।
सर। उतादारी फर्केर चलाउन हाँस्नु हुन्छ क्या पारी।
कस्तो चलाउनु पर्छ?
उता फर्किनु, उता फर्किनु।
यो तपाईँको हिउँ खेल्ने क्रममा तपाईँको अलिअलि फाटाफुटा आएका छन् चिसो मौसमले गर्दा। अहिले हामी व्यवसाय हामीहरू अलिकति गाह्रोमै छौँ हजुर। त्यो भएर यो हिमपातले गर्दा अहिले चिसो सिजन भयो, यो अफ सिजन नै हो। त्यो कारणले गर्दा हामीहरू अहिले व्यवसाय अलिक केही छैन हजुर।
यस हिजो हिउँ खेल्ने मात्र आन्तरिक पर्यटकहरू आइरहेका छन्।
आन्तरिक पर्यटकहरू यसो हिउँ खेल्ने अनि आफ्नै खाना खाना ल्याएर यता आफ्नै चाउचाउ लिएर आउँछन्।
पछौडी तालबाट म चिठी पठाउँदै।